थपेको पनि छु अलिअलि।
बुहारी म चाहिँ मित बाउ भनौँ, मित बडा बाउ भनौँ, मित बडा बाउ उहाँ मेरो बुवा हुनुहुन्छ, बाजे भयो, म चाहिँ बडा बाउ परेँ।
बडा बाउ, मित बडा बाउ।
र अब म चाहिँ छोरा बुहारीलाई आशीर्वाद यस्तो दिन्छु कि जिन्दगीभरि नछुटोस् होइन। साथै भने हाम्रो हिन्दू परम्परा अनुसार, बुद्धिस्ट परम्परा अनुसार चाहिँ के भन्छ भने सात पुस्ता ए सात फेरो लगाएर चाहिँ सात जुनीसम्म चाहिँ
सिमेन्टले इँटा त्यस्तै होस् न।
सम्बन्ध जोडियोस् भनेर चाहिँ भन्छ। अनि त्यसरी नै सम्बन्ध जोडियोस् सधैँलाई पति पत्नीको रूपमा
विकास भाइ,
सात जुनीसम्म चाहिँ
हाम्रो चाहिँ अब हल्लेन
तपाईँहरूले पनि
के अरे
अहिलेसम्म, अब त
टिको लगाइदिँदा हुन्छ कि टिको लगाइदिनु, आशीर्वाद दिनु, दक्षिणा नदिनु ल।
आफ्नो जिन्दगी चाहिँ अर्कोसँग नजाओस् होइन, अर्कोसँग सम्बन्ध नजोडियोस्, जो पहिला जोडिएको छ त्यो नाता जोडिएको छ त्यो अन्तिमसम्म त्यही जोडियोस्।
उल्टा हुन्छ, हुँदैन, उल्टा हुन्छ। तपाईँ पनि जोइ चेला हो नि त। होइन होइन, हुँदैन, होइन होइन
अनि अब बुद्धिस्टले
त्यो पनि हो है।
होइन, नदिनु।
जग्गे पोलेर गर्दाखेरि
काम पनि छैन, गर्न सक्दैन होइन। आमा खाँदै तैनाती बस्नु पर्यो मेरो लागि चाहिँ है जेठा, मेरो भनाइ।
साथीहरू अहिले चाहिँ हामी यहाँ प्रकाश छोराको चाहिँ बिहा घरभित्र आउँदैछ उता, त्यसैले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ।
आमा खाँदै तैनाती बसेर अब छोरा हुर्क्यो नि त, तिनै भाइको छोरा समान समान भइसक्यो।
सबैजना भेला भएर चाहिँ यहाँ अब बेहुला बेहुली चाहिँ एयरपोर्टबाट आउँदैछ र हामी चाहिँ यहाँ चाहिँ गफ गडी लडाउँदै बसिरहेका छौँ।
अब टेन्सन बोक्नु पर्यो उनीहरूले, भाइ खुट्टाले छोराले दिएर बस्छ कि भरे फसाउँछ कि टेन्सन।
अब एकछिन पछाडि आइपुग्छ, 15 मिनट पछाडि आइपुग्छ अरे।
अनि अब बुहारी ल्याउने एकदम ध्यान गर तिमीहरूले
र हामी चाहिँ यहाँ गफ गर्दैछौँ र अब एकछिन पछाडि बेहुला बेहुली आउँदैछ र देखाउँदैछु है त साथीहरू म तपाईँहरूलाई।
होइन। तर यी कारबारहरू अब गाडी कुदाउने, कमाउने, काम गर्ने भनेको सबै बुहारीको जिम्मा तिमीहरूले
र आज चाहिँ हामी बिहाको भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु साथीहरू, हेर्नु होला र कस्तो लाग्छ।
चलाक चाहिँ बुहारी हुनु पर्यो है। अब
बिहे गरेको कति वर्ष पछाडि हिजो चाहिँ के आज
साथीहरू यहाँ चाहिँ हाम्रो बेहुलाको बाजे हुनुहुन्छ, बेहुलाको बाजे हुनुहुन्छ उहाँ चाहिँ आज बेहुला हुनेको बाजे।
भयो मैले देखेको बिहे
अनि उता चाहिँ माउली बाजे हुनुहुन्छ उहाँ चाहिँ। अनि हामी चाहिँ यता हाम्रो बुवा हुनुहुन्छ, सन्तानतिरै हुनुहुन्छ, बाजे नै हो, हाम्रो बुवा पनि हुनुहुन्छ।
हामी सन्तान दाजुभाइ खलक।
र यता आफ्ना आफ्ना सबै छन्।
जोडै
र अनि यता
त्यहाँ अब शून्य त कति हुन्छ नि त्यो कुरा।
पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब सबैजना चाहिँ आज हामी बेहुला बेहुलीलाई स्वागत गरेर आज बेहुला बेहुलीलाई चाहिँ घर भित्र्याउने प्लानमा छ। अनि बेहुलीको आमा चाहिँ उहाँ हुनुहुन्छ है। ए बेहुली, सरी, बेहुलाको आमा, बेहुलीको आमा भन्नु पर्छ आज। बेहुलाको आमा चाहिँ उहाँ हुनुहुन्छ। अनि बेहुलाको बाबु कता जानुभयो? बेहुलाको बाबुलाई देखाउनु पर्छ। बेहुलाको बाबु कता गयो? र आज यहाँबाट चाहिँ भित्र आउँदैछ साथीहरू। हाम्रो बेहुला बेहुली आउने बेला हुन आँट्यो र कतिखेर आइपुग्नुहुन्छ। र आज यहाँ चाहिँ अब घर भित्र्याउने कार्यक्रम छ। अनि बेहुली चाहिँ हुनुहुन्छ नेपाल चाहिँ दाङ घोराईबाट हुनुहुन्छ। अनि आज यहाँनिर पार्टीको लागि चाहिँ अब सबै भेला भएको छ यहाँ, खानपिन सबै। अनि यहाँनिर हाम्रो भाइहरू सबै, ल भाइहरू सबै यहाँनिर आज बिहामा भेला भएको छ है।
हेलो, आज बिहामा यहाँ डान्स हान्नु बाँकी छ।
रमाइलो जाँड छान्नु बाँकी छ है।
भन्छु
अनि यहाँ चाहिँ बेहुलाको बाउ चाहिँ झ्याप्पै बेहुलाको बाउ चाहिँ आज
बेहुलाको ड्याडी आज खुसी भएर भेनाको यहाँ हिँड्न छुट्टै छैन।
जाडो भएर
जाडो भएर
खुसीले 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 जाडो भयो कि।
होइन, अब छोराको अब बिहे इङ्गेजमेन्ट खुसीले जाडो भएर
अनि त बेहुलाको दाजु त पल्लो छेउमा छ फेरि। हाम्रो आज चाहिँ कतिखेर आइपुग्ने हो भन्नु पऱ्यो।
आउँदैछ अरे, एयरपोर्टदेखि आउँदैछ। अघि मैले फोन गरेको, एयरपोर्टदेखि आउँदैछु मामा भन्दै भन्दै थियो मलाई।
ए ल ल
अब चाहिँ आइपुगिहाल्छ। र यहाँ गाडी हेर्नु त, हामी गङ्गे भाइको गाडी हो भने चाहिँ यो त होइन।
ल त्यसो ल, अहिले चाहिँ बेहुला बेहुलीको गाडी आइपुग्यो हो यहाँ ठक्कै।
थाके अलिकति ब्याक गर, अलिकति ब्याक गर,
यहीँ अरे।
ए गाडी नखोल, हेर्नु मिल्दैन अहिले।
अलिकति ब्याक गर त, थोरै थोरै, अझै अझै अझै।
भयो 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 भयो।
एकछिन यहीँ बस्नु ल, यहीँ।
ल
लु त अब हाम्रो रीतिरिवाज ल्याउँछ बिहार।
ल बेहुला बेहुली यहाँभित्र छ है, अब निक्लिनु बाँकी छ।
तिमी उत्र न, तिमी पाउँछ उत्रिनु।
अरू त पाएँ नि, अरू त निक्लिनु पायो।
बेहुलालाई बेहुला बेहुली चाहिँ पाउँछ।
हामी शर्माएर
ए नमस्कार नमस्कार।
ल ल बडा ल ल ल ल
नमस्ते।
ऊ ड्राइभरलाई छोडिदिनु अरे।
भाग्यमानी। ल ल त्यहाँ म त यहाँ लोखन्ते होला भनेर थुनिदिएको नि एकछिन त।
नमस्ते काका,
भान्जाको बिहेमा सन्चो भएन त, भान्जा हुन्छ नि त बिहे।
तँ नि अहिले आएको?
अहिले आएको।
ए अँ ल ल। यहाँ चाहिँ बेहुलाको दिदी है, यो बेहुलाको दिदी पनि ब्रिजबेनबाट
हेलो,
सँगै आएको छ। ल अब यहाँ हाम्रो कार्यक्रम चल्दैछ। अनि ल उता बनाउने कुरा रेडी गर्यो, गर्दैछ।
यहीँ गर्ने ठिक पारेको।
यही नै होला नि दैला, अब मेन दैला यही हो, मेन दैला यही होइन, यही बाहिरपट्टि चाहिँ राखिदिनु नि, सजिलो हुन्छ, बाहिरपट्टि राखिदिनु होइन।
यो चाहिँ कङ्को बाहिरपट्टि होइन, यहाँ राख्नुपर्छ।
ल अनि अब खिना आइपुगेको छैन, खिना चाहिँ आइपुगेको छैन, बेहुला बेहुली चाहिँ आइपुग्यो, खिना चाहिँ आइपुगेको छैन।
होइन, आइपुग्यो छिन, आइपुग्यो छिन, पस्यौँ है, छिन रिसाउँछ अहिले।
यहीँ छ, यहीँ बाजे।
ल एकछिन निक्लिने जेलसम्म चाहिँ म त्यो गरेँ है त।
लिएर गयो क्या
र साथीहरू तयार म्यार हुँदैछ, बेहुला बेहुली गाडीमै राखिराखेका छौँ र अहिले तयार म्यार भइरहेको छ। यहाँभित्र बनाउने कुरोहरू बनाइरहेको छौँ होइन, रेडी गर्दैछौँ र कतिखेर आइपुग्छ। बेहुलीको दिदी यहाँ बसिरहेको छ है, अहिले आएको यो पनि।
हेलो, नमस्ते। मणि
ल अब सबैलाई
खुसी छौँ सबैजना होइन?
कतिको खुसी बुहारी आउँदा।
एकदमै खुसी, एकदमै एकदमै राम्रो हुन्छ।
ल ल ल ल बेहुली त निकालेकै छैन हामीले, अब निकाल्दाखेरि देखाउनेछौँ है त साथीहरू। ल ल
आउने भनेको हुनाले सबै ठिक पारेर म
उसको नामको हो नि त।
अनि यो कलश चाहिँ नछुनु, यहाँ अलि ओरेर राख्नु न, पस्दाखेरि नछुइयोस् न, यतिमा राखौँ न
ल्याएँ ल बेहुला।
होइन, यो कलश टिपिवरी पसिन्छ त्यता, चेलीबेटीले
यसो छिर हो।
कलश टिपेर बेहुला बेहुली लिएर जान्छ।
बोक्नुपर्छ त्यो कलश।
ए ए
होइन,
अहिले आएर बेहुला बेहुलीले कलशले यसो यसो
त्यसो
चेलीबेटीले
छ्याप्छ।
बेहुलाले कलश बोक्छ दुईटा, बेहुलीले माना चामल बोक्छ, बत्ती बोक्छ
अच्छा अच्छा
अनि
होइन?
होइन,
ल ल
यो
यो कलश चाहिँ चेलीले बोक्छ।
चेलीले
ल
यहाँ छ्याप्नु पऱ्यो नि त अहिले।
ल
ल लु ल्याउनु सन्ध्या, अब बाजेले ल्याउनु।
ल
बेहुला बेहुली
बाहिर
निरु र यानु तयार है त्यो कलश बोक्नु। न एकछिन अब पर्दैन, बाहिरबाट हेर, बाहिरबाट हेर, तलबाट जा।
ल साथीहरू बेहुला बेहुली आउँदैछ है अब चाहिँ, हेर्नु ल।
कम्ती कम्ती भयो त।
ल ल बेहुली बेहुली र बेहुला आउँदैछ साथीहरू। ल ल ल
ल उभियो एकछिन, अलि वर, अलि वर, जोडी भएर।
आलियो र
अब कता हो झाँक्री? ओ झाँक्री यता आयो।
कान्छा हौ, कहाँ गयो कान्छा? ल
यो दियो ज्योति जग्गा,
सलाई देऊ न, सलाई सलाई
के ए
दियोको ज्योति जग्गा,
हामी त बेहुला बेहुली
होइन, सलाई यहाँ बेहुलीले चलाउँछ।
यो लाइट बालेर यो बाती बाल्नुपर्छ।
त्यो हाम्रो चिया पनि ल्याऊ। के हो त चिया?
दुईपट्टि पार्नुपर्छ होइन, एकै ठाउँ होइन है।
बेहुली
ज्योति जग्गा त
र भइसक्यो।
जगायो अरे, जगायो अरे,
सुनेन त हौ।
भट्याएकै सुनेन अरे।
अब यो दियोको
ल
चिन्ता गरेर सब जग्गा न ज्योति सबैले सुन्ने गरी
ल आज बडाउ, आज चाहिँ असार 9 गते होइन?
लाखे लाखे।
ल
आज
हेरौँ कि त्यहाँ डेटहरू।
सम्मत विक्रम सम्मत 2082 साल महिना असार 9 गतेको दिन, सोमबारको दिन हामी जेठा नातिले बुहारी लिएर आउँदैछ दाङ जिल्लाको
नाम सुन्दो है, जेठा नातिको नाम प्रकाश।
जेठा नाति पूर्णबहादुर मगर, बुहारीको नाम के अरे मनिषा बुहारीलाई आज 12 मगर समुदायभित्रको मगर समाजहरू भेला भएर आज यहाँ बेहुला बेहुली भित्र्याउँदैछौँ। हाम्रो नियम हो, हाम्रो चलन हो, पहिला पहिलाको परम्परादेखिको चलिआएको कुरा हो, यो कहिले पनि नबिर्सिनु।
बिर्सिनु भयो मगरले।
ल साथीहरू सुन्दै हुनुहुन्छ, यो परम्परा अनुसारको चाहिँ यो घर भित्र्याउने कार्यक्रम भइरहेछ र तपाईँहरूले सुन्दै जानु होला। र लु भनिदिनु बडा फेरि त्यहाँदेखि अब के के हो?
अब त्यहाँदेखि त सक्यो होला अहिले त।
सक्यो हो। अब भित्रिने कार्यक्रम।
अब भित्र अब लाखे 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 लाखे।
अब ल अब चेलीहरू बोलाउनु पर्यो होला नि त यहाँ।
अब यहाँ बेहुला बेहुलीले दियो कलशलाई पूजन गर्दैछ। दियो कलशलाई पूजन गरेर दुईजना अब ढोक्नु नि पर्यो
ल
भाइ हेर्छु नि भाइ।
दियोलाई।
यता फेरि काठीमा
हो, अब यो दियो यता फर्क, यता फर्क दियो कलश थाल थाल थाल।
ए पोल्छ अनि बिस्तारै गर्नु।
काठीले पोल्छ है।
त्यो दियो कलशको पानी, कलशको पानी छम्काउनु पर्छ
ल सासूमा आउनु पर्यो यहाँ। लाखे लाखे एकछिन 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 निरु र यहाँनिर दियो कलश भित्र लैजा त।
होइन पानीले
ए हो, यो पानीले यो आफ्नो आफ्नो कलश छ नि यहाँ, यो कलशको पानीले नि यता भित्रपट्टि गर त, फर्क त पानी, कलशको पानी चोप्दै हो, त्यो मुठा झिक्नु कि अनि चोपेर
होइन कलशको पानी उता छम्को आफ्नो टाउकोमा पनि छ।
ल आफ्नो टाउकोतिर ल
त भित्र हो, आफ्नो शिरमा पनि।
ल ल
पुरा रुपियाँ छ।
ल
ल ल ठिक छ।
हामी त
अँ भन्छ है।
अनि दियो मऱ्यो क्या हौ।
छ छ बोलिरहेको छ, बोलिरहेको छ।
अब
अब यो कसले लानुपर्ने अरे? यो चाहिँ चेलीले
चेलीले निरु र यानो आइज,
ए म त
होइन,
कलश एउटा कलश बोक
ए ल।
बेहुलाका आमाले केही गर्नु पर्दैन,
लाखे लाखे पर्छ। अर्को बहिनीले यो दियो बोल त, बोक त, एउटैले बोक्दा नि हुन्छ, तैँले बोक्न
ओ बिस्ने आइज, बिस्ने आइज, जो बोक्नु। ए हौ।
ठाउँ आँटेन कि? ल ठाउँ आँटेन, एकजनाले सबै थोक।
लगेर उहाँ पर टेबलमा, सानो टेबलमा राख। अब सासु अगाडि आइज,
ल अब यो चाहिँ उता बस्ने ठाउँमा लग्यो। अब
बुहारीलाई दाहिने हातमा समाएर डोर्याएर लगेर ठाउँमा राख पर।
यहाँनिर चाहिँ छोडिदिन्छ नि हाम्रो परम्परा।
के अरे भने नि लेखा यो
छोरा त पछि पछि आउँछ छोरा।
सासूले डोर्याएर लगेको चाहिँ बुहारी ल्याएको अरे, नडोर्याएको चाहिँ बुहारी आफै आएको हुन्छ।
ल ल
एउटा त छोडेछ नि त यो।
खै बेहुला, बेहुला आउनु पर्यो पछि पछि,
अरे कसरी हरायो होला?
पछि पछि बेहुला पछि पछि आउनुपर्छ क्या। छिटो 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 बेहुला यता आउन, बेहुला आऊ आऊ छिटो, उता गएर सँगै
आइडी गरिदियो मलाई, thank you.
उहाँ उहाँ उहाँ
यसलाई पैसा दिनु अरे बहिनीलाई।
उहाँ बस्छ, पैसा अहिले दिँदै गयो उहाँ।
ल
ला कति पैसा दिनुपर्ने?
ल ल
Thank you.
भुइँसरी
भैँसोरी
त मान्छेबाट है
ल
तेरो दाहिने बस्छ होइन आज, जुन दिन दाहिने बस्नु पाउँछ कुन दिन भने सिन्दुरपत्र गरेर बेहुलीले लुगामा समाएर यसो राख्छ नि, स्थान दिन्छ। बेहुली बोकेर साह्रो हुन्छ, तिनीहरूको त्यो बेहुलीले स्थान तैँले दिनुपर्छ। अब एकछिन गफ गरौँ, गले पनि हौ, कता कता बिरायो, कता कता के के भयो नि।
ठिक छ ठिक छ बढाऊ। ल
बस्नु भाइ बस्नु।
ल अब चाहिँ बेहुली भित्रिसक्यो साथीहरू। अब
अब बेहुला बेहुली यहाँ
हाम्रो बडाउले भन्छ नि।
आजको मितिमा यहाँ बेहुला बेहुली भित्राइसक्यौँ। अब बेहुला बेहुलीलाई टिको लगाइदिने र आशीर्वाद दिने क्रममा छ है हामी।
ल ल अब चाहिँ सबैजना साथीहरूले सुन्नुहुन्छ अनि टिका लगाइदिने कार्यक्रम छ।
राखेन एकछिन यहाँ
अब घर भित्रिसक्यो, स्वागत भइसक्यो र अब चाहिँ
नछोडिकन
त्यो एउटा बत्ती मरेछ, बाला बाला त्यो मरेछ एउटा, लु दुइटै मऱ्यो झ्यापझिप।
ए
मार्नु हुँदैन है, त्यो
हो भन्नुपर्छ
चाहिँ मार्नु हुँदैन, त्यो चाहिँ त्यो जोडी बत्ती चाहिँ बलेकै हुनुपर्छ नि।
ए मऱ्यो? कसले मार्यो? कसले मार्यो?
होइन, यो हावाले मरेको हौ।
होइन, हावाले त मार्छ नि त।
ऊ यहाँ के अरे यसले होला।
यो
ल जन्ती पनि धेरै छ, घर फ्यामिली धेरै छ, बाहिरतिर पनि छ, नआँटेर साथीहरू हेर्नु होला। यता बस्ने बस्ने बसिराखेको छ आफ्नो ठाउँहरू।
ए अलि माथि काँसा डुब्यो, हो त डुब्यो।
डुबेको छैन,
डुबेको छैन बडा, ठिकै छ, ठिकै छ।
अलिक अग्लो पो भयो होला धेरै।
हुन्छ हुन्छ,
ल
एकछिन त थकाइ मारौँ न हौ।
बिस्तारै गर्नु।
खै लुङ्गेली सन्ती कता गयो?
हाम्रो सम्झी कता जानुभयो?
लुङ्गेली सन्तीलाई बोलाउँ बोलाउँ कान्छा।
ल म यहाँ। ल त साथीहरू सबैजनालाई हामी फेरि टिका टालोको कार्यक्रम देखाउँदैछु, हेर्नुहोला। र बेहुला बेहुली यहाँ भित्रै सकिएको छ र अब यहाँनिर कसकोबाट सुरु गर्ने, बडाउ कता जानुभयो?
बडा बाउ त जाति गर्नु होला, उहाँको पनि केही समस्या भइरहेको हुन्छ।
के धुप लगाउनु जानुभयो कि हो? ए होइन, जानुभएको छैन, आउनु भयो।
छाल्नुपर्छ, छाल्नुपर्छ, छालेको
ल सुरुवात त बडाउबाटै त होला नि,
पहिला थाल्नु पर्छ, जति बेला हुन्छ नि।
त्यहाँदेखि त हुन्छ।
एउटा चियार दिनु यहाँ।
यहाँ यो हो त होला नि,
हो त म
उयो उति छ, पछि छ
यो होला।
चियारी यहाँ सम्झी आई
अनि उ त्यो चाहिँ निकाल्नु न, ठ्याक्कै सजाएको पनि रहेछ कि त्यो निकाल्नु।
यो निकाल्नु
ए हो त साथी बा, यहाँ त जाति आउँथ्यो सजाएर आयो।
लु जुत्ता त झिकिन है अब।
अर्को बेहुली कान्छी बुहारी आउने हो कि क्या हो?
गाह्रो छ यहाँ त। के चाहिँ?
यो सजाएर राखेको छ भनेर
होइन,
ओ कान्छा आएछ नि।
कान्छा आयो।
यो जेठी बुहारीकै लागि सजाएको हो।
त्यति बुहारीकै लागि अरे हौ।
ए हो,
कान्छा बुहारी त फेरि बनाउँ।
ल ल ल ल अब चाहिँ अब बडाउबाट सुरु हुँदैछ।
टोपी खै
टोपी खोज्न को गयो?
यो कसको? यो लाउँदा नि हुन्छ।
होइन, अर्को ढाका टोपी छ होला नि, ढाका टोपी पनि लाउनु।
ढल्कायो नि आज।
जाडोमा कान छोप्ने टोपी
हजुर,
यो त जाडोमा कान छोप्ने
जाडो सेक्ने
सन्डे यो दियो चाहिँ उता फर्काउनुपर्छ होला, थालै उता फर्काउनुपर्छ।
हजुर दियो।
उता फर्काउनु,
फर्काउनु पर्छ।
उनीहरूको नामको हो नि त।
त्यो साँच्चै हो है भन्थ्यो साथी।
यो दियोको एउटा कथा छ भाइ, बाहुनले भनेको सुनेको है मैले चाहिँ, मैले जानेर भनेको होइन। के छ अरे भने यसको संस्कार अब यो जोडी बाती बाल्नुको चाहिँ महत्त्व जो उनीहरूको सबै थोक मिलेको, लगन सगन सबै राम्ररी जुरेको, बेहुला बेहुलीको पनि आयु पुरा हुने छ भने त्यो अब सिलुकै तयार, कविते तयार, दमै तयार भन्छ नि।
हजुर
भन्छ।
अनि लगन भयो, लगन भन्दा चाहिँ अब सिल्को लाउँछ नि त होइन, त्यति बेला यो दियो ठ्याप्प जोडिन्छ अरे है भाइ, आफै जोडिन्छ अरे, आफै छुट्टिन्छ अरे।
हजुर, आफै जोडिन्छ
अलिक फरक हो भयो
बा मर्छ फेरि बडाउ नछुनु है।
मर्दैन होला। र बाहुनहरूले भनेको सबै थोक मिलेको छ, बेहुला आयु पनि पुरा छ, उनीहरूको भएको कर्ममा नि जिन्दगी बिताउने छ, पहिलाको कुरो।
पहिलाको कर्ममा चाहिँ जुरिएको।
अनि अब केटालाई पनि त्यही केटी जुरेको, केटीलाई पनि त्यही केटा जुरेको छ भनेर आयु पुरा छ भने चाहिँ यो लगन जति बेला लगन भयो त्यति बेला दियो बाती ठ्याप्पै जोडिन्छ अरे झन्।
भन्छन् ज्योतिषीले। यति बजी यति पल यति घडीमा चाहिँ ठ्याक्कै लगन छ है भनेर पहिले पहिले त्यो ठ्याक्कै मिलाएर त्यतिखेर चाहिँ सिन्दुर हाल्थ्यो नि त।
कहाँ बेहुला त कान्छा बेहुला खोजेर ल्याऊ।
त्यो चाहिँ
टोपी खोज्नु गएको
टोपी खोज्नु गएको खै टोपी खोज्नु गएको थियो।
हरायो
लु होइन, बेहुली त एक्लै पारेर बिजोग बनायो त नि।
बेहुलाले।
टोपी लिनु खोजेको नाति आएन त।
नयाँ नौलोमा त होसियार गर्नुपर्छ है, हराउला।
गाह्रै छ।
यहाँ राखिदियो। ल
बेहुला खोज्नु जानु पर्यो।
चियाको कार्यक्रम छ। ल भाइ, होइन टाढै टाढै गयो कि हौ। त्यही त टोपी त
यो सबले अलिकता भन्ने अलिकता मैले जोडाउनु
ल लु लु जोडाउनुहोस् न।
यो विषयमा चाहिँ होइन, अब यो बत्ती जोड्ने विषयमा भन्नु नि, यो चाहिँ सबै कुरो जुड्नुपर्छ होला।
बुबा तपाईँलाई राख्दै
अब चिनोदेखि लगेर उहिले त तपाईँको त्यतिकै विवाह गर्दैन थियो रहेछ नि त। चिनो हेराएर केटाको केटीको अनि जुड्छ जुड्दैन, राशिफल मिल्छ कि मिल्दैन, अनि मात्रै विवाह चलाउँथ्यो अरे पहिले त।
दुई पक्ष
अब अहिलेको जमानामा त के आयो भन्दाखेरि तपाईँको फेसबुकमा, अब फेसबुकमा हेऱ्यो त्यहाँबाट चिनोको त कुरा हराएछ होइन, फेसबुकमा चला हेऱ्यो अनि अब के गर्दा त्यही भएर अब त्यसरी चाहिँ चलिरहेको छ। र अब पछाडि के हुने हो कसो हुने उनको भाग्य।
ल बेहुला बल्ल बल्ल टोपी। ल अहिले मात्रै बेहुला जस्तो देख्यो नि त। तेरिका ल अहिले मात्रै बेहुला जस्तो देख्यो हो।
नाति नेपाली
ठाडो ठाडो टोपी एकदम ठाडो पारेर, बेसी नखात्नु क्या टोपी।
यस्तो बनाउने खालको रहेछ।
ल अब आज
म यताबाट ताने, यताबाट ताने।
2082 साल असार 9 गते सोमबारको दिन।
ल अरूले बेसी हल्ला नगरौँ है, यहाँ बोलेको सुनौँ है।
2082 साल असार 9 गते सोमबारको दिन
त्यो मैले बनाएको कान्छ एकपट्टि कोल्टे भएर बस्छ।
छत्रमान बुढापाङ्गे आलेको नाति पूर्णबहादुरले दाङ जिल्लाबाट, नेपालको दाङ जिल्लाबाट बुहारी मनिषा नाम भएकी आज लिएर आएछ र हामीहरू यहाँ टिका फुका गर्दैछौँ। सब सर्व समाजहरू, बुढापाकाहरू, पञ्चहरू बसेर हामी टिको लगाइदिँदैछौँ है। यो परम्पराको नियम हाम्रो बाह्र मगरभित्रको, यो कसैले नछोड्नु। ल अब टिको लगाएर हामी आशीर्वाद दिँदैछौँ।
बडाउको त उमेर पनि बताउनु भएन।
89। ए उमेरको अघि बताएको छ।
अघि बताइसकेको
एक खेप
प्रकाश कति वर्ष लाग्यो बाजे?
25 लाग्यो। ल
चलिरहेको।
आजदेखि तिमीहरूको भाग्य जोगेले म बाँचिरहेको थियो र मेरो हातको टिका साथसाथै आशीर्वाद दिनु पाएँ। तिमीहरूले पनि हरको मान दिनु, राम्रोसँगले दिन बिताउनु, राम्रोसँगले जिन्दगी बिताउनु, तिमीहरू झगडा नगर्नु, बाजु नगर्नु, छर छिमेकी इष्टमित्र सबै रचाएर सजाएर खानु, धन सम्पत्ति कमाउनु, राजै दाइनो, देउतै दाइनो, इष्टमित्रै दाइनो, हितेरी मितेरी सबै दाइनो हो। र अब
अब ठुलोलाई सम्मान गर्नु, सानोलाई आदर गर्नु होइन,
कहिले पनि सम्मान गर्नु, मान्छेलाई यो गरिब यो धनी भनेर हिंसा गरेर नबोल्नु, एक समानले बोल्नु, इज्जत राखेर बाउबाजेले गरिदिएको नियम ठानेर खानु। र त्यसमा अब किनभने सदा सुखी, सदा सर्वदा, सदा शान्ति, दुख बिमार नहुनु, धन सम्पत्ति कमाउनु, हाँसी खुसी जीवन बिताउनु। र अलिकति अब भन्दा भन्दा आशीर्वाद त राख्नु हुँदैन, पुरै दिनुपर्छ सम्झिने।
भएको चाहिँ जम्मै दिनुपर्छ, हामीले राखेको काम छैन,
पुरै दिनुपर्छ।
भाइ
ल एकदम खिचिरहेको छु।
डीबाट पनि नउठोस् भन्नुपर्छ है सम्झी।
अब किनभने हाम्रो देश विदेशमा सन्तान त थुप्रो छ होइन, अब क्यानाडा छ, अमेरिका छ, भुटानमा 19 घर छ, तर यहाँ चाहिँ सन्तानको कम्ती छ।
डी
र 3 भाइ छोरा र 2 बहिनी छोरी हुनुपर्छ है।
होइन, दिनु पाइन्छ नि।
3 भाइ छोरा र 2 बहिनी छोरी हुनुपर्छ।
3 भाइ छोरा भन्यो, कसो भन्यो?
3 भाइ छोरा 2 बहिनी छोरी।
भुइँमा झरे पनि मेरो आशीर्वाद भुइँमा नझरोस् है।
आछिता झरे पनि आशीर्वाद चाहिँ नझरोस्।
होइन, यो अहिलेको नयाँ कुरामा अन्तिममा सम्झि, यो नयाँ कुरा अलिक अप्ठ्यारो छ। सानो कुराबाट यो डीबाट चाहिँ नउठोस् भन्नुपर्छ है सम्झि। सानो कुरा डिभाइस हुन्छ नि त्यहाँ त।
डिभोर्स।
डिभाइस हुन्छ।
यो छोराबाट दक्षिणा दिएको होइन, यो आशीर्वाद दिएको। यो टिका झरेर गयो होला, तर यो पैसा कहिल्यै झर्दैन। ल भाइ, तपाईँको बाबु ए आमा बाबु,
आमा बाबुले पहिला होला नि।
पर्दैन ढोक्नु, ए भोलि पर्सि दसैँ
भरे ढोक्नु पर्छ, भरे।
अब
भरे ढोक्नु मेलो आउँछ नि।
टिका लगाइसकेपछि अनि सबैलाई त्यहाँदेखि बेहुलाले चिनाउँदै चिनाउँदै जानु पर्यो होला नि त।
आमा बाबु आउनु,
लु बाबा आउनु लगाइदियो त। अनि बाबु
एउटा के अरे कोकको बोतल पनि ठिक पार्नु पऱ्यो होला नि त, बाउ आमा को को चिनाउनु पऱ्यो नि त।
को नि त हो,
पऱ्यो
उनीहरूको विचार हो।
सम्झी आउने यहीँ।
लु मलाई पनि चिया दियो नि त, आज चाहिँ चिया बनाइदिनु पर्यो।
अब
अब कान्छा नातिको हो, भगवान्को साथ।
प्रत्येकको
जीवन डल्लै छ
है, बाबाले आशीर्वाद कस्तो दिने हो,
जिउने उनीहरूकै हो।
नाति नातिलाई मैले भन्दा बेसी नदेऊ है।
अब आशीर्वाद भनेको राम्रो गरी खानु पर्यो, भोलि गएर
यहाँ त यस्तो छेउमा पो गर्नुपर्ने हो।
लामो जिन्दगीभरि गरी खानु पर्यो, त्यही हो।
ल बाउ र आमा
लामो आयु होस्।
बाजेले सबै दिएको छ,
खै थाप गर्नु पर्यो।
मैले दिएको आशीर्वाद भाइ।
शिवरात्रि ल भरे अब यहाँनिर राम्रो गरेर खानुपर्छ है जिन्दगीभरि सबै
छोरी थियो होइन,
तिमीहरू मिलेर खायो भने भयो। अब
दुःख सुखमा साथ दिनु। कोही दिन सासूबारी ठाडा ठुटो भन्नु गाउँतिर नभन्नु है, घरमा पुरै परिवारसँग ठाडा ठुटो गाउँमा गएर भन्नु हुँदैन, इज्जत जान्छ। घरमै नै छलफल गर्नुपर्छ के भएको।
पछाडिको कुरा अहिले नै सुनाइराखिदिएको होइन।
होइन, एउटा
ल अब चाहिँ सासूले बुहारी मानिसक्नु भयो है त, लुगा ओढाएर।
त्यो पनि मान्छेले 32 दन्त सबै झरेर
लो आशीर्वाद त खतरा आउँदैछ है।
भर्खर अघि नै दिइसक्यो बाउले, बाजेले नै दिइसक्यो, हाम्रो पनि एउटै हो।
बाजेले दिएपछि त टाउकोमा पानी हाल्नु पाउसम्म पुग्छ नि त।
शिरमा पानी रहे पाउसम्म
पुग्छ। ल अब कसको पालि? आमा र बाउले लगाइसक्यो। माउली बाजे होइन, माउली बाजे बोजू चाहियो नि।
चिया छैन,
हिनाको आमा, हिनाको आमा, बासु आमा होइन आमा।
दुध चिया,
चिया छैन।
आनीले त्यही दिएको हो त कालो चिया?
होइन, दुध चिया चाहिँ खान्छ बाजेले।
ए आनीले यही दिएको थियो।
यो लैजा।
आज चाहिँ दुध चिया खाने अरे कि?
अलिक
हिना, त्यो बुट्टे बुट्टे कपमा दिएन बाजेको त्यो
खै बडामा चार भयो।
खै बढ्यामै छैन भने जस्तो गर्दैछ त हौ, कता गयो बढ्यामा? लु हाम्रो सम्धिनीलाई खोजौँ न, कता जानुभयो?
कुन चेकमा पस्यो?
खोइ आमा।
होइन,
एकछिन
बढियामा आउँदै गर्छ, माउली बाजे बोजूले लाउँदा हुँदैन खै त?
आउनु पर्छ।
ल, आजको बिहा चाहिँ यस्तै यस्तै छ है। हाम्रो अस्ट्रेलियामा जन्ती चाहिँ धेरै पाइँदैन, तर पनि यतिको भेला भएकै हो, किनभने भित्र्याउने कार्यक्रममा पनि यतिको भेला भएकै हो। र मलाई लाग्छ सबैजना चाहिँ आफ्नो आफन्त चाहिँ सबैजना नै आउनु भएको छ। तर अब नाता गोता पहिल्याउँदै जाँदा त लङ्स्टन कहाँ कहाँबाट आउँदा त
नानी हो यिनीहरू लैजाउँ त, यिनीहरू
बाजे चिया एकछिन पर्खिनु रे।
होइन, सम्झी लगाइदेऊ।
लो लो, अब सम्झीहरूको पालो आयो।
खुला भएको सबैले लाउने जतिले सबैले लगाइदिनु।
हामीले त मैले त आशीर्वाद त धेरै दिन जान्दैन, अघि बाजेले अघि दिइसकेको छ होइन।
सन्तानले डाँडा काँडा ढाकोस् भन्नु,
सन्तानले डाँडा काँडा ढाकोस् भनेर एकैचोटि भन्नु।
अहिलेको जमाना त त्यसो भन्नु नहुने भयो।
हुँदैन,
छापिसक्यो नि,
ठाउँ पाउनु छोड्छ।
को छ तपाईँको? छैन, छैन, कसैको छैन।
के भनेर अब 2082 साल यो असार 9 गते होइन नि बा? 2082 साल असार 9 गतेमा आज हाम्रो नातिले शुभ अब विवाह गर्दैछ, जोडी बाँध्दैछ, राम्रोसँगले अब गरेर खानु, अब आमा बाउ बाजे बोजूलाई राम्रो हेर्नु, के गर्नु, अब कुनै हिँड्दाखेरि ठेस नलागोस्, शरीरमा रोग नलागोस्, नौग्रह दशग्रहहरू शान्ति होस्, अब त्यस्तै त होला त, अब के गर्नु,
राम्रो मिलेर गरी खानु होइन, अब त्यही हो। एउटा के
प्लास्टिक भए पनि यहाँ टिस्यु
टिस्यु भए पनि
यहाँ
छ, टिस्यु यहाँ छ, एउटा प्लास्टिक चाहियो।
यो लाउनुपर्छ,
मैला लाउने ल्याउने एउटा
बाजे बोक्ने
भरिहाल्यो नि।
छोरा हो यत्रो भइसक्यो।
पातो धेरै भएछ।
बाजे गरेको छ।
अहिले आउँछ मेलो।
मेलो अहिले
मेलो त अनि आउनै पर्यो नि त हो नि।
तर अहिले मात्रै नभएर पछि अब ठुलो टेन्सन भएको बेलामा झन् मजाले अब अहिले पनि आउँछ। अहिले पनि त चिनिराख्नु पऱ्यो नि त।
अब अहिले चिनाजाना
अब बुहारीले सबै आफ्नो आफन्त चिनिसकेको
चिनाजाना त अहिले हुन्छ।
ल माउली बाजे बोजूले सक्नुभयो, अब
बाउको माउली,
बाउको माउली, ए लु बुढो माउली, कुप्रो माउली
होइन, बुढो माउली भन्छ
हो, बुढो माउली,
बाउको माउली निजै बुढो माउली,
बुढो माउली,
आमाको माउली,
कुप्रो माउली यता छ,
यहाँ अझै रहेछ कुप्रो माउली।
होइन, मान्छे तन्दुरी नै भए पनि तर साइनो चाहिँ कुप्रो माउलीमा पुगेछ, साइनो चाहिँ कुप्रो माउलीमा पुगेछ।
माउली भयो उता बुढो माउली, त्यहाँ कुप्रो माउली,
कुप्रो माउली भागी माने रहेछ त नानीहरू।
कुप्रो माउली
यसरी कहाँ जुल्छ?
सम्बन्धले
हाम्रो पूर्णे र मनिषा नानीको चाहिँ भाग्य राम्रो छ। बाजेले आशीर्वाद दिने, कुक्रो बाजेले, बुढो माउली, कुक्रो माउली सबैले दिने। ल
हाम्रो नयाँ
होइन हुन्छ होला, ऊ यहाँ यो गरेको छ, तर अलिकति अलिक भित्र गरेर
ल। हाम्रो नाति नातिनी है
यता चाहिँ कुप्रो माउली पर्नु हुँदो रहेछ उहाँहरू
भने राम्रोसँगले गरी खानु, जिन्दगीभर सोचेर भोलि गएर त्यो अर्काको लफडा कुराहरू नसुन्नु। ल
आफ्नो जिन्दगी बिताउने परम्परा
मागेर मागेर खाने नहुनु, दिएर खाने हुनु।
कोर्ट कचहरीदेखि टाढै बस्नु होइन।
हो नि। ल छिटो छिटो मिठोमा खाऊ।
मनमा नै दिन्छ, आइदिइसकेको छ बाजेले।
कतिलाई पुगेको छ भनेर भन्नुभयो नि, यो दिदी भनेको कोही दिनको बोली कोही दिनको गाली होइन, त्यसै भन्छ नि त। सरस्वती हुन्छ अरे त्यो बोलीमा, ठ्याक्कै कोही बेला पुग्छ,
ठ्याक्कै सरस्वती बसेको टाइममा पऱ्यो भने ठ्याक्कै पुग्छ,
ठ्याक्कै पुग्छ। मनमा राख्यो भने
ल अब त्यही हो नि, सबैको त्यही हो। ल अब कसको पालि रह्यो? ए लु
मेरो पाला है
बाजे, मित बाजे, मित बाजे
धुनुपर्छ होला नि।
ल्याएको छैन।
ए अब यहाँ छन् तिनजना छन्,
होइन बाउले लगाइदिँदा हुन्छ।
हुन्छ हुन्छ
हुन्छ त छन्,
दाइ छ नि।
होइन हाम्रो
बाउमुनिको दाजु
हुनुहुन्छ है, यसै मगरकै रहेछ त।
नानीहरूलाई चाहिँ भनेको थियो।
यो गङ्गे भन्छ कता गयो?
अनि खोइ त
भान्जालाई टिका लगाइदिन्छु कि?
इन्द्रेहरू छ त नि।
के भएको चिया दिएर कप
भोकुला बुसाइ पनि खोइ।
इन्द्रे, ओ इन्द्रे, सम्झना आएको छैन होला।
आयो इन्द्रे यसो
प्रकाश पैसाले
अहिले यहाँ आइज, यहाँ यस्तो
नयाँ ज्वाइँ अहिले ऊ छ त, ज्वाइँ खोजिरहनु भएको छ है ज्वाइँ।
आफूले दिने बेला उल्टैमा माग्छ त।
यहाँ बाजेले खोजिरहनु भएको छ।
ल
होइन ज्वाइँ कहाँ हरायो भन्नु छ नि त।
ए नि ल म त
बाउ बाजेले
फर्केर गइसक्यो भनेको।
बाजे परे
ट्रान्सफर गरिदिएँ
मित बाजे, मित बाजे,
बाजे परेमा चाहिँ अरूको त्यस्तै हो। अब हाम्रोभन्दा घट्दो उमेर, नानीहरूको भनेको बढ्दो उमेर, बाटोघाटो कहीँ भेट्दा पनि अब घट्दो उमेरले चिन्दैन हतपत, नानीहरूको बढ्दो उमेरले चाहिँ चिन्छ,
मान्छे चिन्छ,
फलाना पो रहेछ भनेर। उसो अब सानो सम्बन्धी के छ झट्टै बोलाइदिनु भयो भने साह्रै राम्रो हो। त्यो चाहिँ साह्रै
अनि बोलाइदियो भने त आफूले पनि चिन्यो नि।
चिन्ने।
आफ्नो सानो सम्बन्धी बाजे बोजूको नामबाट चिनेन भने बाजे बोजूको नाम
फेरि केही दायाँ बायाँ भयो भने कता दिवस गर्नु भन्ने चलन छ।
दिवस दिवस भनेर ड अक्षरको चाहिँ नाम उठ्दैन है, कुरा बुझिराख।
चाहिँ कहिले नहोस् नानी। हाम्रो
दिवस त ड लेख्नु पऱ्यो नि, बढाइ गरिदिनु पऱ्यो होइन। अनि त्यो डको अक्षरको नाम आउँदैन
अब हाम्रो नाति कहाँको, अब नातिनी कहाँको, भाग्य जोगीले राम्रो मिलिजुली खानु। फल्नाको छोरा बुहारी कति साह्रो मिलेर कहाँको कहाँको टाढो भयो भने मिलेर यिनीहरू कहिले नराम्रो कसैले नभनोस्।
मैले खोजी गरेको कि
उता थालमा
हाम्रो आशीर्वाद त्यस्तै छ नानी।
आशीर्वाद धेरैजनाले दिँदाखेरि
परिपरिको दिएको छ, एउटा न एउटाले भेट्छ,
एउटा एउटा भेट्छ पनि, एउटा
आइडिया अनुसार
अब सन्तानको लागि चाहिँ मैले मनमा दिएको छु अघि, बाहिरै भनिनँ।
हो, मैले भनेको भन्दा बेसी थप्याउनु होला नि, मैले भनेको भन्दा बेसी थप्याउनु होला नि।
अब म चाहिँ
अलिकति होइन थपेको पनि छु अलिअलि,
म चाहिँ मित बाउ भनौँ, मित बडा बाउ होइन,
तर भित्रभित्र भनिन
बडा बाउ, मित बडा बाउ,
मित बडा बाउ उहाँ मेरो बुवा हुनुहुन्छ, बाजे भयो, म चाहिँ बडा बाउ परेँ। र अब म चाहिँ छोरा बुहारीलाई आशीर्वाद यस्तो दिन्छु कि जिन्दगीभरि नछुटोस् होइन। साथै भने
धेरैजनाले भन्दा त छुट्टिँदैन होला हौ।
त्यो सबैको सबैले भेला भयो भने पुरै सिमेन्टले इँटा भाँडेको बाँकी
हाम्रो हिन्दू परम्परा अनुसार, बुद्धिस्ट परम्परा अनुसार चाहिँ के भन्छ भने सात पुस्ता ए सात फेरो लगाएर चाहिँ सात जुनीसम्म चाहिँ
त्यस्तै होस् न भनेको।
सम्बन्ध जोडियोस् भनेर चाहिँ भन्छ। अनि त्यसरी नै सम्बन्ध जोडियोस् सधैँलाई पति पत्नीको रूपमा
त्यो नभएको राम्रो
टिका
सात जुनीसम्म चाहिँ
नहल्लिने हाम्रो चाहिँ अब हल्लेन
तपाईँहरूले पनि
के अरे
अहिलेसम्म, अब त
टिको लगाइदिँदा हुन्छ कि टिको लगाइदिनु, आशीर्वाद दिनु, दक्षिणा नदिनु ल, उल्टा हुन्छ, हुँदैन, उल्टा हुन्छ।
आफ्नो जिन्दगी चाहिँ अर्कोसँग नजाओस् होइन, अर्कोसँग सम्बन्ध नजोडियोस्, जो पहिला जोडिएको छ त्यो नाता जोडिएको छ त्यो अन्तिमसम्म त्यही जोडियोस्।
तपाईँ पनि सोचेर हो नि त। होइन होइन, हुँदैन, होइन होइन
अनि अब
त्यो पनि हो है।
आज त हुन्छ
बुद्धिस्टले यज्ञ पोलेर
होइन, नदिनु।
दसैँमा नदिनु होइन,
गर्दाखेरि पनि त्यही सात फेरो घुमाउँछ।
ए मन्दराज बाबा कहाँ गएको?
दसैँमा नदिनु।
सात फेरो घुमाएपछि सात जुनीलाई चाहिँ पति पत्नीको रूपमा वेद अनुसारले त्यसरी गर्छ भने अहिले चाहिँ हामीले आफ्नो परम्परा अनुसार गरेको छौँ र त्यही सात फेरो नै जस्तो गरेर हामीले भित्र्याएका छौँ तपाईँहरूलाई।
होइन, उल्टा हुन्छ नि। यसो न पैसा मात्रै दिएर आशीर्वाद हुँदैन, टिको लगाइदिएर आशीर्वाद दिने, दक्षिणा नदिने।
र त्यही अनुसारले तपाईँहरूले पनि आफ्नो भविष्यलाई अघि बढाउनु होइन, अनि पढ्नु आएको छ बुहारी, पढ्नुलाई
होइन, लाउँदैछ चिया पानी। अब
होइन,
के हो?
बाधा नगर्नु, छोराले
खाएको खाएकै चिया पानी
होइन, सबैले खाएको छैन है चियापानी।
पढ्नु दिनु, अनि जति पढ्छ। र आमा
मैले खाएँ सबैले।
बाबु दुईपट्टिको आमा बाबु एउटै सोच्नु, कहिले पनि ए तेरो आमा बाबु त हो नि भन्ने नसोच्नु। यता बुहारीले पनि ए तपाईँको आमा बाबु त हो नि भनेर त्यस्तो नसोच्नु। अब दुईटा मुटु एक भयो, अब एक भएपछि दुईपट्टिको आमा बाउलाई आफ्नै आमा बाउ सम्झिनु र उता पनि आफ्नै बाबुआमा, यता पनि आफ्नै बाबुआमा। अब छोराले पनि उता सम्झी सम्झिनुलाई सासू ससुरा त हो नि भन्ने कहिले पनि नसोच्नु, आफ्नै बाबुआमा हो भन्ने सोच्नु भने यता बुहारीले पनि ए सासू ससुरा त हो नि भन्ने कहिले पनि नसोच्नु। जिन्दगीभरि त्यो खालको भावना लिएर अघि बढ्नु र आफ्नो कर्मलाई अघि बढाउनु भन्दै म तपाईँहरूलाई चाहिँ आशीर्वाद मैले यति नै दिनु सकेँ होइन।
जन्म दिने बाबुआमा र कर्म दिने बाबुआमा। अब तिमीहरूको भाग्यले हो कि मेरो भाग्यले अहिलेसम्म चाहिँ म गरिरहेको छु। आजसम्म 25वटा भयो मैले बिहे गरिदिएको यस्तो यिनीहरूको 25वटा भयो। भुटानदेखि नेपाल, नेपालदेखि यहाँसम्म
टोटली।
किनभने सबै सम्पत्ति हालेर गरिदिएको होइन कि।
यो त दुईपट्टिकै भाग्य सम्झिनु पर्ने नि सम्झि। अब सम्धिको हातको आशीर्वाद उहाँले थाप्नु पनि ठुलो भाग्य।
ल अब यता चाहिँ अब बेहुलाको भेनाजु, बेहुलाको भेनाजु हुनुहुन्छ दिदी हो।
नमस्ते।
ल अब दिदी भेनाले ल्या, ल अब दिदी भेनाजु।
टिको लगाइदिनु, आशीर्वाद दिनु, दक्षिणा नदिनु ल।
ए हो,
चेली हो, उल्टा हुन्छ, चेलीले दिनु।
उल्टा हुन्छ,
सयको लिनु हुँदैन।
भोलिपर्सि अहिले दिएर भोलिपर्सि टिको लाउन
यहाँ हाम्रो ज्वाइँ फेरि हाम्रै साथीको छोरा रहेछ हो।
म त अलिक जान्दिनँ, आशिष दिनु नि।
ल ल ल ल टिका लगाइदेऊ, टिका लगाइदेऊ। अब झ्याप्प
टिका मात्रै लगाइदियो, आशीर्वाद दियो, कस्तो कस्तो परिपरिको दियो।
मन मनमा दिँदा भइहाल्छ नि।
ल त यहाँ नि तिमी त अलिक बोल्नु पनि कडा छौ कि।
राम्ररी गरी खानु दुईजनै, आमा बाउलाई हेर्नु, म खुसी लागेर बुहारी आयो घरमा होइन, अनि बाजेलाई चिया पकाइदिनु।
बाजेले अलिक ठुलो बोल्यो भने चाहिँ चुप लाएर बसेर घरदेखि के अरे जानु कि कता कता, अनि चुप बाजेले चुप अनि बाजेले कहिले पनि नगर्नु होइन, बाजे त्यस्तै हुन्छ होइन।
बाजेमा के छ समस्या? त्यस्तो नभन है।
बाजे छ र त यो घर डर चलिरहेको छ त अहिले।
यता आऊ त भाइ।
ल अब सक्यो अब
यो को को छ टिका लगाइदिने?
ल ल टिका लाउने अब दिदीहरू छ त, दिदीहरू आओ आओ फटाफट टिका लाउने को को छ?
बाजे
अब
बटुका कुन कलरको छैन होला त्यहाँबाट।
माथि हुन्छ जुन भए पनि।
ल यता चाहिँ भेनाजुको आमा, सासु आमा पऱ्यो होइन?
ए होइन, म त फुपू पनि हो नि त।
यता फुपू पनि पऱ्यो है। अब फुपू भन्दा नि यता सासु आमाले जित्यो नि, किनभने अब खुत्रुकै अब छोराले अब दिदी लग्यो।
आमा दिदी र आमाको दाजु यहाँ चिनाउनु धेरै छ है एकछिन।
बहिनीलाई पनि।
ल
म त साह्रो छिटो छ, छेत्री त छिटोले मर्छ, हतार गरेर भन्छ।
होइन
यति छिटो सके नि।
गुरुङ भएर बिग्रिन्छ अरे ढिलोले, छेत्री भएर बिग्रिन्छ अरे
छिटोले। ल यता चाहिँ साइनो के पऱ्यो भनिदिनु पऱ्यो है।
म मामा हो, यता भान्जा।
बेहुलाको चाहिँ मामा। लु मामुले भर्खर लाउँदै हुनुहुन्छ।
मामा परेपछि हाम्रो मगर गुरुङको साइनोले काका भन्नुपर्छ।
आशीर्वाद चाहिँ दिनु अब त्यति आउँदैन, मन मनमै दिन्छ है।
अब
मामाको त छोरी भयो नि त, मगरले त गुरुङले त मामाले ल्याउँछ।
काका भयो काका।
अब बेहुलीले काका भन्नु पर्यो।
होइन,
पहिला हात पुस्नुहोस्, टिसुले हात पुस्नुहोस्, सबै लुगामा लाग्छ।
बेहुलीले चाहिँ कसरी काका?
अन्त केटाको चाहिँ मामा भएपछि काका भएन, बाउ भएन।
ए
यो पनि यस्तो छ, बेहुलीको बाउ भन्दा जेठो हो भने बुढा हो भन्नु पर्यो, कान्छो भने काका भन्नु।
सक्यो?
भान्जा खुट्टा।
होइन, अहिले ढोक्ने कार्यक्रम अहिले मैले छुट्टै राखिदिएको छु कि।
भएको?
छैन। लु लु लु।
बिहानमा त छोरा बुहारी हो, बिहानबाट कति ल्याएको छ दिनाउनु।
ब्याङ्क उहाँ बन्द भएर
आज ठक्कै बन्द भएछ।
सोमबार है।
के दिनु आशीर्वाद?
ऊ बाजेले अघि दिइसक्यो भेनाले।
ए हाम्रोबाट आउँछन् काकाबाट डेम्मे आशीर्वाद।
यता हो, ऊ बाजे खानु।
मैले लगाइदिनु बाजे।
पब्जी नखेल्नु होइन, पब्जी नखेल्नु, बिहान धेरै बेर नसुत्नु, अब त्यस्तो खालको हो नि त।
म लगाइदिउँ दिदी, लगाइदिउँ म।
लगाउँदा हुन्छ,
दिदीले लगाइन्छ र।
लगाउँदा भयो नि भेन के अरे उहाँ पुज्ने चालो हो त्यो, होइन पुज्ने अक्षता चाहिँ त्यो हो भनेको।
म लगाइदिइहाल्छु ल।
आशीर्वाद कस्तो दिने हो?
दुईजना लाउँदा हुन्छ त।
अब भाइ बुहारी हो दुईजनाले अब
मिलेर गरेर खानु भन्ने सक्दा अब बाजेले दिइसकेको कति धेरै हामीलाई राम्रो होस्।
अब
जाँदा साइनो यहाँ धेरै मान्छे छ कि साइनो
जेठाजु पर्ने चाहिँ कोही रहेनछ नि अब।
अनि मन्दिर मानवीर
ए अँ त नि साथी।
मन्दिर र मानवीर
ए हो त साथी
रबिन
हो र तिनजना
चारजना छन्।
रबिन यहाँ छैन। ल ल ल टिका टिका हो त्यो टिका अलिअलि अलिअलि टेस्ट पार्दै। भयो भयो अलिअलि टाँस्दा हुन्छ। के अरे यो सबैले धेरै धेरै टाँस्दा त गालातिर पुग्छ कि।
आमाजु दिदी है, आमाजु दिदी
होइन, अहिले चिनाउनु पर्छ नि, बडा चिनाउनु पर्छ नि अहिले। बोतल लिएर सबैलाई चिनाउनु पऱ्यो नि त, बेहुलाले चिनाउँछ त्यो। साँच्चै अँ दिनु हुँदैन, तिमीहरूले दिनु हुँदैन, फर्काइदिनुपर्छ। चेलीले हुँदैन, दिइहाल्यो अब सक्यो।
बेहुलाको चाहिँ माइली है, काकी पर्छ।
ल
मलाई दिएको छु आशीर्वाद। उपी लाउने, उपीलाई उपी दादालाई लगाउने।
अब
जुवा गर्नु उपी।
जिउवा
धन्यवाद।
हेलो भन्दै।
अस्ति सोध्नु नि त, आज गर्नुहुन्छ नि त।
ल अब खिना कता गयो? खिना लु खिना। ए यहीँ रहेछ। चेलीले दिनु हुँदैन हौ, चेलीले दिनु हुँदैन। अँ भेनाले दिँदा फरक पर्दैन, तर
त्यो सरम हुन्छ।
ल अब ठुलो दिदी भेनाले पनि सक्यो। अब रह्यो को रह्यो? अब कोही रह्यो अरू? कोही रह्यो? ल ल अब चाहिँ दाजुखाले आऊ त, दाजुखालेहरू छिटो छिटो गरेर। ल खासै इन्द्रे भाइ कता गयो? इन्द्रे भाइ आउनु पर्थ्यो पहिला, शिरबाट गर्नु पर्थ्यो, खेतबाट गरेर। इन्द्रे भाइ आऊ, जेठोबाट गर न हौ, जेठोबाट पेलेको जस्तो हुन्छ साह्रो। लड्छ होला हौ यो कान्छा, कान्छा यसलाई अलिक पट्याएर यता पोसा पोसा, त्यो मान्छे लड्ला जस्तो गऱ्यो। भित्र पोसा, भित्र पसाइदियो त्यसलाई। हो यसरी लड्ला जस्तो गऱ्यो मान्छे। यसलाई नि उता लैजाऊ, खाँदिदियो उता।
आइदियो भने।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई, कस्तो लाग्यो यो भिडियो हजुरहरूलाई? यो शुभ विवाहको भिडियो हो र कहाँबाट हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कस्तो लाग्यो सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको यो भिडियो पार्ट 1 भिडियोबाट बाई बाई गरेँ र म सेकेन्ड यसकै कन्टिन्यू फेरि पार्ट 2 भिडियो लिएर आउनेछु र हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजलाई बाई बाई साथीहरू, bye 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 bye.